Associate sponsor DAV, in the service of education. Insurance partner Citizen Life Insurance, समृद्धि तपाईको साथ हाम्रो। Internet partner Dish Home Media Network.
Dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Hospital partner Norvic International Hospital. Mortgage partner Intra Mortgage, currently licensed in Ohio, Michigan and Florida. Studio partner AA Studio, Hattigaunda, Kathmandu. Print Guru. Broadcasting partner Nepal Television. Exclusively marketed by Media Sense.
मेरो भोइस युनिभर्स, मेरो भोइस युनिभर्स, मेरो voice universe, मेरो voice universe,
Thank you so much. आजको एनर्जी त एकदम इन्टोक्सिकेटिङ लागिरहेछ है मलाई। Thank you. International Welfare and Support Foundation of अमेरिकाको प्रस्तुति यहाँहरू हेर्दै हुनुहुन्छ मेरो भोइस युनिभर्स सिजन 2। हाम्रो साङ्गीतिक यात्रा आइपुगेको छ डुएट राउन्डमा।
हामी सफलताको शिखर चुम्ने यात्री मात्रै होइन, सभ्यताको सारथी बन्न सक्ने साधकको पनि खोजीमा छौँ र त्यो खोजी गर्न हाम्रा अन्वेषक, हाम्रा सम्मानित जजेसहरूलाई हार्दिक स्वागत, प्रणाम अनि अनुमति पनि एकसाथ चाहन्छौँ।
वेल, यो डुएट राउन्डको साङ्गीतिक यात्रालाई निरन्तर हौसला प्रदान गर्न हामीसँग सदाझै हाम्रो सम्मानित प्यानल अफ जज त हुनुहुन्छ नै र साथै हाम्रो लाइभ म्युजिक ब्यान्ड, welcome, यहाँहरूलाई पनि हार्दिक स्वागत छ। एन्ड अभियसली हामी एकदम विश्वस्त छौँ तपाईँहरूको माया र साथ हाम्रो यो सिजनको अन्त्यसम्म, फिनालेसम्म यसरी नै ऊर्जाशील रूपमा जारी रहनेछ भनेर।
र आज पनि हाम्रा थप कन्टेस्टेन्टहरूले जोडीमा आफ्नो प्रस्तुतिलाई प्रस्तुत गर्नुहुनेछ।
सिङ्गिङ रियालिटी सोजमा डुएट राउन्डको विशेष महत्त्व हुने गरेको छ, किनकि प्रोफेसनल सिङ्गर बन्नको लागि सुर ताल मात्रै जानेर पुग्दैन है, आफ्नो जोडीसँगको तालमेल मिलाउन सक्नु र दर्शकलाई झुमाउन सक्नु पनि एक बेग्लै खुबी हो।
र यो प्रस्तुतिको क्रममा डुएट राउन्डबाट कोही एक्लै अघि बढ्न सक्नुहुन्छ, कोही जोडीमै अगाडि बढ्न पनि सक्नुहुन्छ अथवा कोही नबढ्न पनि सक्नुहुन्छ। र नबिर्सनुहोस्, गोल्डन हमरको विजेताहरूको वास्तविक परीक्षा पनि यही राउन्डबाट सुरु हुँदैछ। उहाँहरूको पनि मार्किङ भइरहेको छ र त्यही मार्कको आधारमा अगाडि बढ्ने नबढ्ने निधो हुनेछ।
ढुकढुकी त प्रतिस्पर्धीको बढिरहेको छ, हामी चाहिँ ढुकढुकी एकदम शान्त बनाउनतिर लाग्छौँ, किनकि सङ्गीतले गर्ने नै त्यही हो, हामी सबैलाई काम एन्ड पिसफुल बनाउने।
र प्रत्येक प्रतियोगीहरूको सपना साकार हुने यात्राको एक महत्त्वपूर्ण मोड हो यो। त्यसैले आजका हरेक प्रस्तुति निकै नै महत्त्वपूर्ण र प्रतिस्पर्धात्मक रहनेछन्। अब ढिला नगरी सुरु गरौँ आजको बाँकी रोमाञ्चक प्रस्तुतिहरू।
आजको पहिलो पर्फर्मेन्समै केही रहस्य लुकेको छ। जसरी कसैको नसालु आँखाले उनीहरूलाई छोएको जस्तो सुर र लयमा इलाम र सुर्खेतको मिश्रणले गर्दैछ केही कमाल। प्लिज welcome इलामका बेनुप छेत्री र सुर्खेतका सागर हमाल।
मेरो भोइस युनिभर्स, मेरो भोइस युनिभर्स, मेरो भोइस युनिभर्स।
तिम्रो नसालु आँखाले मलाई मार्यो,
तिम्रो नसालु आँखाले मलाई मार्यो,
तिम्रो नसालु आँखाले मलाई मार्यो, तिम्रो चालले तिम्रो बोलीले खुत्रुकै पार्यो, तिम्रो नसालु आँखाले मलाई मार्यो। हेरै मानसा तिम्रो लजाइ मानसा, हेरै मानसा तिम्रो लजाइ मानसा,
हेरै मानसा तिम्रो लजाइ मानसा, हेरै मानसा तिम्रो लजाइ मानसा,
नसा छल्किने आँखाले मार्यो, नसा छल्किने आँखाले मार्यो, तिम्रो चालले तिम्रो बोलीले खुत्रुकै पार्यो, तिम्रो नसालु आँखाले मलाई मार्यो।
सानी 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 साग सानी प ग ग म ग सा
ग म प म ग म प नि सा नि प नि प म ग म प म ग म ग सा नि सा प नि सा ग सा प नि सा ग सा प नि सा ग सा।
आधार मानसा तिम्रो मुहार मानसा, आधार मानसा तिम्रो मुहार मानसा,
आधार मानसा तिम्रो मुहार मानसा, आधार मानसा तिम्रो मुहार मानसा, तिम्रो सारा रूप रङ्गले मार्यो, तिम्रो सारा रूप रङ्गले मार्यो, तिम्रो चालले तिम्रो बोलीले खुत्रुकै पार्यो, तिम्रो नसालु आँखाले मलाई मार्यो, तिम्रो नसालु आँखाले मलाई मार्यो, तिम्रो चालले तिम्रो बोलीले खुत्रुकै पार्यो, तिम्रो नसालु आँखाले मलाई मार्यो।
Thank you.
Thank you.
मार्यो मार्यो, खुत्रुकै पार्यो बेनुप एन्ड सागर। अब यो नसा लाउने प्रस्तुति हाम्रो जजेसहरूको लागि चाहिँ कस्तो रह्यो त हामी बुझ्छौँ है त। शिव सर,
बेनुपजी, सागरजी नमस्कार।
नमस्ते।
नमस्कार सर।
यो गीत हामीले रियालिटी सोमा धेरै पटक सुनेको छौँ। सुन्दाखेरि त हामीलाई एकदमै अब सजिलोसँग गाएको जस्तो लाग्छ, तर सुन्दा जति गीत सजिलो हुन्छ त्यसलाई सजिलो र सरलताका साथ सुन्ने बनाउने गरी गाउनलाई त्यसको कम्पोजिसन पार्टहरूमा एकदमै धेरै हार्डवर्क पर्छ। आज मैले सागरजीको आवाज विगतका स्वरमा भन्दा अझै धेरै खुलेको, तपाईँको भोकल टेक्स्चर चाहिँ अझै प्रष्ट भएर आएको, तपाईँ अझै म एकदम राम्रो सिङ्गर हुँ भन्ने कुरा आज तपाईँको गायनले भन्यो। यद्यपि यो गीतलाई निभाउने क्रमको कमजोरी भन्दा पनि इन्डिभिजुअल तपाईँको स्वरको पर्फर्मेन्सको कुरा गरेको मैले।
धन्यवाद सर।
विगतमा तपाईँले पर्फर्मेन्स गरेका भन्दा आज तपाईँको स्वर अलिकति खुल्यो। अनि बेनुपजी, तपाईँलाई म सुनिरहेको छु सामाजिक सञ्जालतिर पनि,
Thank you.
अनि त्यो हुँदाखेरि तपाईँबाट अझै धेरै एक्सपेक्टेसन हुन्छ। बिचमा तपाईँहरूको हार्मोनी पार्टमा चाहिँ अलिकति मिसिङ भइरहेको थियो, ल्याकिङ भइरहेको थियो। त्यो नोटहरू चाहिँ टेम्पोसँग एकदमै सिङ्क भएर तपाईँहरूले पर्फर्म गर्न अलिक गाह्रो भइरहेको थियो मैले सुन्दाखेरि।
अनि बेनुपजीको मलाई बिचको सरगमको पार्ट एकदमै राम्रो लाग्यो।
Thank you sir.
Opening आलाप चाहिँ जसरी आउनु पर्थ्यो, स्वरूप दाईले जुन जसरी गर्नुभएको थियो त्यसरी ठ्याक्कै नगरे पनि तपाईँको प्रयास एकदमै सराहनीय छ। शुभकामना।
Thank you sir.
Thank you sir.
Thank you.
आजको यो प्रस्तुति कस्तो रह्यो कर्मा सर?
बेनु भाइले गर्नुभएको छ एउटा सायद स्वरूपले गर्नुभएको थियो आलाप, त्यो तपाईँको त्यसमा मिसिङ छ धेरै। त्यो गीतहरू सिक्दा, नर्मल गीतहरू पनि सिक्दाखेरि गायकले कसो गरेछ, गायकले त्योभन्दा राम्रो गर्नुहोस् भन्न चाहन्छु म चाहिँ, किन तपाईँले सक्नुहुन्छ, दुईजना एकदमै राम्रो हुनुहुन्छ है।
Thank you sir.
Thank you sir.
अनि अब चाहिँ हामीलाई भन्ने मौका नदिनुहोस् तपाईँले यस्तो भएन यस्तो भएन भन्दा पनि तपाईँहरू राम्रो भएर नै यति माथि पुग्नु भइसकेको छ है। यति माथि पुग्नु नै तपाईँहरू राम्रो हुनु नि त। नसुत्नुहोस् अब, तपाईँहरू जेको लागि खडा हुनुहुन्छ त्यसमा मेहनत गर्नुहोस्। Thank you, thank you so much.
Thank you sir.
उहाँहरूको यो सुझाव प्राप्त गर्नु नै आफैमा ठुलो उपलब्धि पनि हो। त्यसमा आफूले आफूलाई अझ बढी क्षमतावान बनाउँदै अगाडि त बढ्नै पर्छ। यहाँहरूलाई केही समय प्रतीक्षाको लागि अनुरोध छ। All the best, good luck both.
Thank you.
र अबको क्रममा केही हाल सुनाउन, केही मनका कुरा खोल्न, शब्द र सङ्गीतमा भावनाहरू घोल्न, सुगन्धित पवनले भरिएको पहाडकी रानी दार्जिलिङको काखबाट आउँदै हुनुहुन्छ यो मञ्चमा वाङ्गे गुरुङ र प्रकृति तामाङ।
मेरो हाल नसोध्नु, म सधैँ झैँ बेहाल छु। मेरो खबर नखोज्नु, म सबैदेखि टाढा छु।
मेरो हाल नसोध्नु, म सधैँ झैँ बेहाल छु। मेरो खबर नखोज्नु, म सबैदेखि टाढा छु।
म त्यही छु, म त्यही छु, जहाँ सन्चो सुविधा सोधिन्न। म त्यही छु, म त्यही छु, जहाँ सन्चो सुविधा सोधिन्न। मेरो हाल नसोध्नु, म सधैँ झैँ बेहाल छु।
त्यही छु, म त्यही छु, जहाँ सन्चो सुविधा सोधिन्न।
मेरो हाल नसोध्नु, म सधैँ झैँ बेहाल छु।
सकिएर पनि म खरानी भइन, अझै आगो लगाउनु मेरो घरमा। सकिएर पनि म खरानी भइन, अझै आगो लगाउनु मेरो घरमा। मेरो ठाउँ नखोज्नु, म पहिरोमा उभिएको छु। म त्यही छु, म त्यही छु, जहाँ सन्चो सुविधा सोधिन्न। म त्यही छु, म त्यही छु, जहाँ सन्चो सुविधा सोधिन्न। म त्यही छु, म त्यही छु, जहाँ सन्चो सुविधा सोधिन्न।
धन्यवाद।
सन्चै हुनुहुन्छ प्रकृति?
हजुर एकदम।
हजुर।
हाम्रो मेरो भोइसको टिमको सुविधा ठिक छ नि सबै? हामी सोध्छौँ है सन्चो सुविधा यहाँ सबै।
हुन्छ।
यता बुझौँ है त आजको प्रस्तुति कस्तो भयो भनेर है। सुरेश सर,
नमस्कार।
नमस्कार सर।
नमस्ते सर।
मलाई के लाग्छ भने मेरो भोइस युनिभर्सको अहिलेको सिजनमा दार्जिलिङले नेपाली सङ्गीतलाई ठुलो कुरा दिएको छ, त्यो भनेको वाङ्गे गुरुङ हो।
धेरै धेरै धन्यवाद सर।
तपाईँको आवाजमा त्यो सम्भावना छ जो चाहिँ हाम्रा अग्रज पुस्ताहरूले, हाम्रो दिप दाईहरूले हामीलाई जे दिनुभयो, तपाईँले भविष्यमा त्यो दिन सक्नुहुन्छ। तपाईँसँग त्यो सम्भावना छ। तपाईँको त्यो आवाज सिमलको बुवा जस्तो, प्वाख जस्तो मधुर छ, तर आफ्नो कन्ट्रोलमा छ। धेरै राम्रो गायक हो तपाईँ। तपाईँले
धन्यवाद सर।
धेरै गर्नु बाँकी छ र तपाईँको यो उमेरमा यति गर्नुहुन्छ, तपाईँलाई म अनि प्रकृति, तपाईँलाई पनि योभन्दा कम चाहिँ छैन, तर तपाईँको चाहिँ थोरै थोरै त्यो ल्यान्डिङहरू थोरै थोरै हल्लिरहेको थियो।
हजुर सर. Thank you sir.
अगाडिको पर्फर्मेन्ससँग दाज्दाखेरि अलिकति कमजोर जस्तो देखिए पनि, तर तपाईँहरूको कम्बिनेसन, केमिस्ट्री जुन किसिमको बनेको छ, तपाईँहरूको प्रस्तुति छ, त्यसले गर्दा धेरै सुन्दर थियो आजको प्रस्तुति।
Thank you sir.
धेरै योभन्दा अगाडिको राउन्डमा भेट्न पाइयोस्। शुभकामना।
धन्यवाद Sir.
Thank you sir.
Anju.
अघि हाम्रो दादाले भने जस्तै वाङ्गेको एकदमै सिङ्गिङ क्वालिटी एकदम साँच्चै राम्रो भएको छ। यो पर्फर्मेन्समा पनि केही एकाध त्रुटिहरू छन् अनि प्रकृतिको चाहिँ आज विक नै छ अलिकति है। टोन मिठो छ, सिङ्गिङ पनि मिठो छ, तर त्यसमा अझै पोख्तपन अझै आएको छैन। रियाजलाई चाहिँ आफ्नो एकदमै साथी बनाएर बस्नु होला।
हुन्छ म्याम।
तपाईँलाई थाहा छ मैले सुरुवाती दिनमा 3 दशक अगाडि कति घन्टा रियाज गर्थेँ होला भन्नु त?
14 आवर्स।
कस्तो याद रहेछ भाइ, तपाईँलाई थाहा छ?
हजुर।
अच्छा। मेरो मम्मीले मलाई राति 4 बजे 3 बजे नै उठेर मलाई यत्रो ठुलो ग्लासमा जडीबुटीयुक्त पानी मलाई दिनुहुन्थ्यो।
अनि त्यो पानी पिउँदै हार्मोनियम बजाउँदै आफै रियाज गर्थेँ, फेरि इन्स्टिच्युटमा पुग्थेँ, फेरि स्कुल भ्याएर पनि फेरि रियाज, फेरि रियाज, रातिसम्म मेरो कामै त्यही हुन्थ्यो। हाम्रो यो सोमा अलिकति कमी कमजोरी भए तापनि हामी जबरजस्ती भए पनि ल्याउन खोज्छौँ तपाईँहरूलाई, किनभने तपाईँहरूले अगाडि बढ्ने चान्सहरू होस् भन्ने चाहना भित्री हृदयबाट मेरो पनि छ एकदमै धेरै। त्यस कारणले मैले उत्साह दिइरहेको तपाईँलाई। सिङ्गिङ एकदम राम्रो, टोन पनि राम्रो, रियाज पुगेन है।
Thank you ma'am. हुन्छ।
हस् सर।
धन्यवाद हामी तपाईँलाई पनि दिन चाहन्छौँ अन्जु म्याम। सुरुवाती चरणमा 14-14 घन्टा रियाज गर्थे भन्नुभयो, त्यही रियाजको नतिजा होला सायद आज नेपाली साङ्गीतिक जगतले यति निखारिएको र माझिएको साङ्गीतिक आइकन पाएको छ। युवा पुस्ता can look up to you. Thank you so much. Thank you. I wish you both good luck and hope to see you in next round. है, thank you Prakriti Wange,
Thank you.
Thank you ma'am.
thank you. दुबईका रङ्गीन रातहरूलाई सङ्गीतले सजाउने आशिक श्रेष्ठ आज यो डुएट राउन्डमा सामना गर्दै हुनुहुन्छ हाम्रो गोल्डन ह्यामर विजेता, जो चाहिँ यही राउन्डबाट खुला प्रतिस्पर्धामा आउनुभएको छ, साजन बराइलीको। Let's welcome them.
म ममतामा अल्झिरहेको एउटा जीवन, म ममतामा अल्झिरहेको एउटा जीवन, कहाँ जाने, कसलाई सोध्ने, कसलाई खोज्ने, कहाँ जाने, कसलाई सोध्ने, कसलाई खोज्ने, म ममतामा अल्झिरहेको एउटा जीवन। यसरी नै सारा जीवन अन्धकारमा बित्ने हो कि, यसरी नै सारा जीवन अन्धकारमा बित्ने हो कि, माया माया भन्दा भन्दै जिन्दगी नै मेरो बित्ने हो कि, म आशै आसमा अल्झिरहेको एउटा जीवन, म ममतामा अल्झिरहेको एउटा जीवन। यसरी नै सारा व्यथा शून्यतामा घुम्ने हो कि यसरी नै सारा व्यथा शून्यतामा घुम्ने हो कि। माया माया भन्दा भन्दै यौवन मेरो यहाँ नै हो कि। म त प्रतीक्षामा अल्झिरहेको एउटा जीवन, म ममतामा अल्झिरहेको एउटा जीवन। कहाँ जाने, कसलाई सोध्ने, कसलाई खोज्ने, कहाँ जाने, कसलाई सोध्ने, कसलाई सोध्ने, कसलाई खोज्ने। म ममतामा अल्झिरहेको एउटा जीवन, म ममतामा अल्झिरहेको एउटा जीवन।
Thank you, thank you so much, धन्यवाद।
यति राम्रो गाउनुहुन्छ, हामी आम मान्छेलाई त उहाँहरूको प्रस्तुतिले मन्त्र मुग्ध नै बनाउँछ। अब हाम्रो पारखी जज उहाँहरूको नजरमा चाहिँ यो प्रस्तुति कस्तो रहला त? दिप सर,
आशिक साजन, यो गीतको गायकीमा प्रोभाब्ली हाम्रो ओम विक्रमजीले जस्तो हतपत कसैले पनि गाउन सक्दैन।
नमस्कार सर।
उहाँको त्यो गवाईमा एउटा बेग्लै प्रकारको माधुर्यता छ, बेग्लै प्रकारको उसको एक्सप्रेसन छ सिङ्गिङमा। मैले त कहिले पनि ट्राई गर्नै सकिनँ, यहाँहरूले चाहिँ गर्नुहुन्छ जस्तो लाग्थ्यो मलाई। आशिकमा चाहिँ अलिकति विश्वास थियो, उहाँले चाहिँ केही न केही चाहिँ चटक देखाउनुहुन्छ होला भनेर, तर तपाईँ पनि चुक्नुभयो। एनिवेज, गीत त राम्रो गाउनुभएको छ, किनभने गीत गाउँदा तारिफ धेरै आउँछ। प्रस्तुत गर्दा तपाईँहरू कहाँ हुनुहुन्छ, कुन स्टेजमा हुनुहुन्छ, स्टेज भनेको तपाईँ आफ्नो पर्सनल स्टेज हो कि कम्पिटेटिभ स्टेज हो, त्यो सबै कुरालाई मध्य नजर राखेर यहाँहरूले जहिले पनि गीतलाई प्रस्तुत गर्नुहोला। अर्को राउन्डमा देख्न सकिन्छ कि भन्ने एउटा आशा, सानो जिज्ञासा राखेर यहाँहरूलाई शुभकामना दिन चाहन्छु।
Thank you. धन्यवाद।
लावणी म्याम, तपाईँलाई चाहिँ आजको यो प्रस्तुति कस्तो महसुस भयो?
सजनजीलाई हजुरको आवाज एकदम मखमली छ कि, तर आज कतै न कतै अलिअलि चाहिँ सानो सानो कुराहरू चाहिँ मिस भइरहेको थियो। अनि आशिकजी, आज चाहिँ जति गाउन सक्नुहुन्छ तपाईँहरू त्यति चाहिँ डेलिभर चाहिँ अलिक भएन कि जस्तो लाग्यो मलाई है। तपाईँहरू अझै प्र्याक्टिस बढाउँदै जानु। धेरै धेरै शुभकामना।
हुन्छ, धन्यवाद।
दुवैजना नतिजाको प्रतीक्षा गर्नुहोला। अब धेरै टाढा छैनौँ हामी नतिजाबाट। यो प्रतिक्रियाले अझै यहाँहरूलाई थप सुधार गर्ने मौका दिनेछ। धन्यवाद।
Thank you, धन्यवाद।
असल कलाकार त्यो होइन जसले प्राप्तिको आशा राख्छ, बरु असल कलाकार त्यो हो जसले आफूलाई सङ्गीतमै गुमाउन चाहन्छ, सङ्गीतमै हराउन चाहन्छ। अब यो स्टेजमा केही गजब हुँदैछ त्यही प्रकृतिको। झापा र हङकङको मिलन भएपछि अलिअलि लोक, अलिअलि रक, अलिअलि फिल र अलिअलि मुडको मिक्स अप त हुनैपर्छ। एकै साथमा स्वागत गरौँ झापाका मिङसोहाङ लिम्बू र हङकङका सौरभ तामाङलाई।
के भयो के भयो के भयो के भयो, कसले कसले हो स्वाट्ट यो मन चोर्यो, खान्न म त लम्पाते सुरती। हो लौ कि नलौ झुक जाने पिरती। यो ज्यानको थाहा छैन के गति, थाहा छैन के गति, जुनी बिच हो खोज्दैमा ओखती, खान्न म त लाम्पाते सुरती। हो लौ कि नलौ जुग जाने पिरती। सिर सिर बतासे चौतारी, बतासे चौतारी, अभागीको हो हुन्न कोही औतारी, खान्न म त लम्पते सुरती। हो लौ कि नलौ जुग जाने पिरती। पात छातीमा धड्किन्छ, छातीमा धड्किन्छ, सिसा होइन हो चरकै चर्किन्छ, खान्न म त लम्पाते सुरती। हो लौ कि नलौ जुग जाने पिरती। हो खान्न म त लम्पाते सुरती। हो लौ कि नलौ जुग जाने पिरती, जुग जाने पिरती, जुग जाने पिरती, जुग जाने पिरती। जुग जाने पिरती, जुग जाने पिरती, जुग जाने पिरती, जुग जाने पिरती।
Thank you. Thank you.
उहाँको गायकीको प्रगति त आफ्नो ठाउँमा छ, तपाईँहरू जुन यो कोअर्डिनेसन मिलाएर आइराख्नु भएको छ नि, यो प्रगतिको क्रेडिट चाहिँ कसलाई दिने हो हामीले?
हामी दुईजनालाई।
ए आफै लिने हो। जुन तरिकाले तपाईँहरूले आफूलाई अभिव्यक्त गर्न खोजिरहनु भएको छ, सर्लक्क हेर्दा चाहिँ इम्प्रेसिभ देखियो, सुन्दा चाहिँ कस्तो सुनियो सुरेश सर?
तपाईँहरू दुईजनाले गाइराख्दाखेरि यस्तो लाग्यो कि मलाई त कहीँ जन्त गइरहेको छु कि दुलाको भाइहरू दुईजना गीत गाइरहेछन् जस्तो होइन। तपाईँहरूले यस्तो छनक दिनुभयो कि दुईजनाले गाउँदाखेरि त्यो गीत त सिम्पल वेमा गाउनु पनि भयो। तपाईँहरूले यो एकजनाले हा गरेर उठाएर राख्दा अर्कोले हा, त्यो फिफ्थ हार्मोनाइज नोट त्यो कहीँ पनि छुटाउनु भएन। यति इन्जोय गर्नुभयो कि हामी छैनौँ, तपाईँहरू दुईजना मात्रै हुनुहुन्छ जसरी इन्जोय गर्नुभयो।
Thank you sir.
Thank you sir. Wish you all the very best.
Thank you sir.
Thank you.
Shiv sir,
जुन तपाईँहरूको पर्फर्मेन्स गर्ने स्टाइल, तपाईँहरूको सिङ्गिङ, यो सबै कुराले चाहिँ हामी एकदमै तपाईँहरूप्रति एकाग्र भएर आजको गीत हामीले सुन्यौँ। मलाई के लाग्दछ भने परीक्षा हो, परिणाम त एक प्रकारको आइहाल्छ। परिणाम जस्तो सुकै भए पनि तपाईँहरूको आजको प्रस्तुति चाहिँ दुवैजनाले एकदमै राम्रोसँग निभाउनु भएको छ। Wish you all the best.
Thank you.
साथीहरू, आशा गरौँ कि जजेसले जति दिल खोलेर शुभेच्छा र शुभकामना दिनुभएको छ त्यति नै दिल खोलेर मार्क्स पनि दिनुभएको होस् तपाईँहरूलाई। अब परीक्षा हो, परिणामको प्रतीक्षा गरौँ है त। Thank you so much.
नमस्ते सर। नमस्ते।
नजर उठाउँदा लाग्छ डाँडा पारी केही छ र यो डाँडाबारी त्यसको जवाब चाहिँ बग्दैछ सङ्गीतको सुर। उहाँहरूको आवाजले आज सङ्गीतको पुल बाँध्नेछ पहाडका साँगुरा बाटाहरूमा पनि। स्वागत गरौँ सिक्किमेली जोडी मिलन शर्मा र सुषमा दाहाललाई।
मेरो भोइस युनिभर्स, मेरो भोइस युनिभर्स, मेरो।
त्यो डाँडा पारी यो डाँडा वारी, साउने झरी इन्द्रेणी भरी।
त्यो डाँडा पारी यो डाँडा वारी, साउने झरी इन्द्रेणी भरी।
देउराली पिरतीको सलल खोला सरी, मन परी मन भरी माया साटो है, माया साटो है।
त्यो डाँडा पारी यो डाँडा वारी, साउने झरी इन्द्रेणी भरी।
त्यो डाँडा पारी यो डाँडा वारी, साउने झरी इन्द्रेणी भरी।
देउराली पिरतीको सलल खोला सरी, मन परी मन भरी
माया साटो है, माया साटो है। सपनीमा आऊ है, आँखामा सजाऊ है, माया नलुकाऊ है, मन बैरी हुन्छ।
किन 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 आँखा नजुझाउ है, कुरा नबनाऊ है, छेउमा नआऊ है, खोजी निन्दा हुन्छ।
किन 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 त्यो डाँडा पारी यो डाँडा वारी, साउने झरी इन्द्रेणी भरी।
त्यो डाँडा पारी यो डाँडा वारी, साउने झरी इन्द्रेणी भरी।
देउराली पिरतीको सलल खोला सरी, मन परी मन भरी माया साटो है, माया साटो है। लहनाले चुरायो कि बहनाले भेटायो, लहनाले चुरायो कि बहनाले भेटायो। ए हेरिन्जेलको सम्झना फुटेपछि तिर्सना, जिन्दगानी दर्पण छाया। ए हेरिन्जेलको सम्झना छुटेपछि तिर्सना, जिन्दगानी दर्पण छाया।
ला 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 ला।
फुल टिपी ल्याइदिउँ, केसुमा सजाइदिउँ, मोहनी लाउन।
किन किन कालो टिका लगाइदेऊ, अक्षता चढाइदेऊ, मन्त्र पढाइदेऊ, मोहनी फुकाउन।
किन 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 के भन्छ?
यो डाँडा पारी यो डाँडा पारी साउने झरी इन्द्रेणी भरी,
त्यो डाँडा पारी यो डाँडा वारी, साउने झरी इन्द्रेणी भरी,
प्यौराले पिरतीको सललल खोला सरी, मनभरि मनभरि माया साटो है,
माया साटो है, माया साटो है, माया साटो है, माया साटो है।
माया साटो है, माया साटो है, माया साटो है।
क्या गाउनुभयो, क्या गाउनुभयो, आहाहा। उहाँहरूको प्रस्तुति कस्तो रह्यो, हामी त्यो दिशामा अगाडि बढ्छौँ। शिव सर,
मिलनजी, सुषमाजी नमस्कार।
नमस्कार सर।
अहिले तपाईँहरूलाई हेर्दै गर्दाखेरि तपाईँहरूमा चाहिँ पर्फर्मेन्सका कुराहरू भयो, सिङ्गिङका कुराहरू भयो, धेरै इम्प्रुभमेन्ट भएको मैले पाएको छु। मलाई एकदमै धेरै खुसी पनि लागेको छ। सुषमाजीलाई एउटा सानो एउटा काइन्ड सजेसन गर्न चाहन्छु।
हुन्छ सर।
तपाईँको भोइसको एउटा नेचर छ नि, टेक्स्चर भन्दिनँ, नेचर भन्छु, त्यसलाई प्रकृति भन्छु, त्यो चाहिँ डिफ्रेन्ट खालको छ। धेरै फिमेल सिङ्गरले त्यसरी गाउन ट्राई गर्नुहुन्छ, तर त्यो भाव त्यो पन चाहिँ पुग्दैन। तर तपाईँ त्यत्तिकै बोल्दा पनि तपाईँको भोइसमा त्यो खालको पन, त्यो प्राकृतिक पन छ। तपाईँले अलिकति ध्यान दिनुपर्ने चाहिँ थोरै सुरमा, सुरबाट आउट पनि होइन, तर समटाइम समहाउ हुन्छ नि, यस्तो नभइदिएको भए हुन्थ्यो जस्तो फिल हुन्छ, किन एकदमै मिठो सुनिरहेछौँ हामी। त्यो कुरामा तपाईँको अब आगामी राउन्डमा इम्प्रुभमेन्ट हामी देख्न पाउनेछौँ भन्ने कुरामा आशा गर्दछु।
अवश्य सर, अवश्य।
अनि मिलनजी, लास्ट टाइम पनि मैले तपाईँलाई अब भनेको थिएँ होइन, एकदमै राम्रो प्रस्तुति गर्नुभयो।
Thank you so much, sir.
अनि म यो जोडीलाई आगामी राउन्डमा पनि असाध्यै राम्रो प्रस्तुति गरेको हेर्न चाहन्छु। मलाई लाग्छ मेरो रेस्पेक्टेड सबै आदरणीय जजहरूले पनि चाहनुहुन्छ होला। मैले एकदमै इन्जोय गरेँ तपाईँहरूको performance।
Thank you so much, sir.
Thank you sir.
Thank you.
शुभकामना तपाईँहरूलाई।
Thank you.
Thank you so much sir. Thank you so much.
धन्यवाद।
यति मिठो मिठो कमेन्ट पाइराख्नु भएको छ। अन्जु म्याम, आजको यो हाम्रो नायक नायिकाको प्रस्तुति यहाँलाई चाहिँ कस्तो लाग्यो?
तपाईँहरूको यो पर्फर्मेन्स त नि सुपर डुपर हिट के, यस्तो राम्रो पर्फर्मेन्स दिनुभयो
Thank you ma'am. Thank you so much.
Thank you.
तपाईँहरूले, साँच्चीकै वा उत्कृष्ट।
Thank you so much, ma'am.
Thank you so much ma'am. Thank you so much ma'am. Thank you so much.
Standing ovation प्राप्त गर्नु भएको छ।
Thank you so much.
यस्तो मिठो पर्फर्मेन्स, बाफ्रे बाफ्रे, चलचित्रको नायक नायिका हेरे जस्तो फिल भएको थियो कि हामी त वाउ वाउ भएको के, कस्तो मिठो, अब के भन्ने त्यसमा अब शब्दै छैन।
Thank you. Thank you, ma'am.
Thank you ma'am.
तपाईँहरू दुईजनामा यस्तो मिलाप देख्यो होइन, यस्तो राम्रो चाहिँ नि दुईजनाको केमिस्ट्री देख्यो कि वाउ। अनि फेरि सिङ्गिङ पनि त्यस्तै, प्लेब्याक सिङ्गिङ पक्का आएको छ है, आनन्दको थियो। अब के भन्नु, योभन्दा अगाडि त अब के नै भन्न सकिन्छ र, wow.
Thank you ma'am. Thank you.
Thank you, madam. Thank you so much, sir.
निरन्तर यो साङ्गीतिक यात्रामा देखिरहन, भेटिरहन र यात्रा गरिरहन पाइयोस्। अब हामी नतिजाको लागि धेरै समय बाँकी छैन, झिझो नमानिकन प्रतीक्षा गरिदिनु होला। धन्यवाद।
Thank you so much. धन्यवाद।
हरेक प्रस्तुतिहरू खास छ, केही विशेष पनि छ। अबको समय अस्ट्रेलियाको सागरको छाल जस्तै लहरिन्छ स्वरको लहर, अनि असमको बगानमा मिसिन्छ मनको रहर। किनकि अबको प्रस्तुतिको लागि असमबाट नीतिश शर्मा र अस्ट्रेलियाबाट रविशन खत्री यो मञ्चमा आउँदै हुनुहुन्छ। रिसाउने मनहरूलाई फकाउँदै हुनुहुन्छ। तालीको साथमा स्वागत गरौँ नीतिश शर्मा र रविशन खत्रीलाई।
म त रिसाउँछु बोल्दै बोल्दिन, रुने मान्छेसँग दिल खोल्दै खोल्दिन।
म त रिसाउँछु बोल्दै बोल्दिन, रुने मान्छेसँग दिल खोल्दै खोल्दिन।
मुसुक्क हाँसिदेऊ फुल फुले झैँ,
मुसुक्क हाँसिदेऊ फुल फुले झैँ।
हो पानी परेपछिको आकाश खुले झैँ,
पानी परेपछिको आकाश खुले झैँ।
म त रिसाउँछु बोल्दै बोल्दिन, रुने मान्छेसँग दिल खोल्दै खोल्दिन।
आँखा पुछी फुल पनि मिरमिरेमा हाँस्छ, रातभरि रुने घाम झिसमिसेमा हाँस्छ।
हो आँखा पुछी फुल पनि मिरमिरैमा हाँस्छ, रातभरि रुने घाम झिसमिसेमा हाँस्छ।
दुखी बनी आँसु मात्र झर्नु हुँदैन,
मनका इच्छा मनैमा मार्नु हुँदैन।
मुसुक्क हाँसिदेऊ फुल फुले झैँ,
मुसुक्क हाँसिदेऊ फुल फुले झैँ।
हो पानी परेपछिको आकाश खुले झैँ,
पानी परेपछिको आकाश खुले झैँ।
म त रिसाउँछु बोल्दै बोल्दिन, रुने मान्छेसँग दिल खोल्दै खोल्दिन। अबदेखि ती नजरमा सावन नल्याए, जुन जस्तो मुहारमा बादल नछाए।
हो अबदेखि ती नजरमा साउन ल्याए, जुन जस्तो मुहारमा बादल छाए।
ओठभरि मुस्कानको लाली लगाऊ,
खुसियाली बटुली आशा जगाऊ।
मुसुक्क हाँसिदेऊ फुल फुले झैँ,
मुसुक्क हाँसिदेऊ फुल फुले झैँ।
हो पानी परेपछिको आकाश खुले झैँ,
ओ पानी परेपछिको आकाश खुले झैँ।
म त रिसाउँछु बोल्दै बोल्दिन,
रुने मान्छेसँग दिल खोल्दै खोल्दिन।
म त रिसाउँछु बोल्दै बोल्दिन,
रुने मान्छेसँग दिल खोल्दै खोल्दिन। Thank you.
तपाईँहरूलाई थाहा छ, तपाईँहरूको प्रस्तुतिमा हामी बाँकी सबैजना एकदम आनन्दले झुमेर हराइरहँदा यहाँ 6 जना व्यक्ति चाहिँ एकदम अलर्ट भएर बस्नुहुन्छ नि। नेपाली साङ्गीतिक जगतमा आफूलाई उदाहरणको रूपमा स्थापित गर्नुभएका सङ्गीतका विशेषज्ञहरूको जिम्मेवारी भनेकै तपाईँहरूको स्वर, सुर, ताल, साधनामा एकदम चिरफार गरेर कहाँनिर चाहिँ मेहनत बढाउनु पर्नेछ तपाईँहरूलाई औँलाइदिने हो।
तयार हुनुहुन्छ आजको प्रस्तुतिको प्रतिक्रिया सुन्नको लागि?
हजुर।
Ready? Okay, Suresh sir please.
नमस्कार रविशनजी, नितिशजी।
नमस्ते सर।
सबभन्दा पहिला म नितिशजीलाई एउटा कुरा भनिहालौँ, तपाईँ राम्रो कलाकार हो, राम्रो गायक हो तपाईँ। तपाईँको मैले प्रत्येक प्रस्तुतिमा एकदमै ठुलो एफोर्ट देखाएको छु र त्यो कन्टिन्युस तपाईँको सिन्सियरिटी एउटा सिङ्गिङमा त्यो देखेको छु, तपाईँको एक्जिक्युसनमा त्यो छ।
Thank you sir.
अनि हाम्रो रविशनजीको चाहिँ एउटा गायकीमा थोरै जाँगर अलिकति बढाउनु पर्ने मैले देख्थेँ कि डुब्नु चाहिँ डुब्नुहुन्छ, गला पनि राम्रो। त आज तपाईँसँग मिसिँदाखेरि चाहिँ मैले जे खोजिराखेँ उहाँको भोइसबाट आज त्यो आयो कि।
Thank you sir.
यो गीत वास्तवमा डुएट भएर यति रमाइलो हुन्छ होला जस्तो मलाई लाग्दैन थियो। आफैमा स्याड सङ हो होइन, तर रमाइलो भयो। Wish you all the very best.
Thank you so much. Thank you so much.
Sharma sir.
नमस्ते दुईजनालाई।
नमस्ते सर।
हाम्रो रविशन भाइ उहाँ हुनुहुन्छ, उहाँले चाहिँ फर्स्ट अन्तरा ट्युनिङ अलिक पुगेन, तपाईँको गीत धेरै सुन्नुपर्छ। अब चाहिँ तपाईँहरूले गीत सुन्नुपर्ने हुन्छ। एउटा गीतलाई कम्तीको पनि एक हप्ता तपाईँहरूलाई टाइम हुन्छ भने 1000पल्ट सुन्नुपर्छ तपाईँहरूले गीत। गीत सुन्दाखेरि जहिले पनि भोकललाई मात्रै सुन्नुहोस् तपाईँ, किनभने तपाईँले गाउनु पर्ने हुन्छ। तपाईँले गिटार बजेको नसुन्नुहोस्, तपाईँले भोकललाई मात्रै सुन्नुहोस्, भोकलले के भन्दैछ। कोही हरकत राम्रो सुन्छ गायकले हरकत गर्दाखेरि होइन, कोही हरकत चाहिँ बिग्रिन्छ क्या। त्यो चाहिँ तपाईँहरूबाट चाहिँ बिग्रेको मैले चाहिँ थाहा पाएँ। स्वर राम्रो छ, दुईजनाको राम्रो छ, तर यी कुराहरूलाई ख्याल गरेर अगाडि बढ्नु होला है। Thank you so much.
Rabishan र नितिश, के तपाईँहरू अर्को राउन्डमा जान चाहनुहुन्छ?
अवश्य
चाहनुहुन्छ भने नतिजाको प्रतीक्षा गर्नुपर्छ है त।
हुन्छ ल, हुन्छ।
Thank you.
Thank you so much.
हामी छौँ डुएट राउन्डमा, अर्थात् हाम्रा प्रतिस्पर्धीहरूले एकले अर्कालाई सामना गरिरहनु भएको छ टप 20मा आफ्नो स्थान सुरक्षित गर्नको लागि। Let's move on to our next performance. अब स्टेजमा आउँदै हुनुहुन्छ यस्तो जोडी जसको मन उडेर भागेको भागै छ। कसैले भेट्नुभयो भने चाहिँ यसो उहाँहरूलाई थम्याइदिनु होला है उहाँहरूको मन। त्यो मनलाई समातेर सम्हालेर उहाँहरूलाई जिम्मा लगाउन जरुरी छ। त्यसैले हामी छिटो छिटो उहाँहरूलाई प्रस्तुतिको लागि मञ्चमा डाक्दैछौँ। आउनुहोस्, बेजोड तालीका साथ मञ्चमा स्वागत गरौँ उदयपुरका दीपक गजमेर र खोटाङका विनोद भट्टराईलाई।
आज मन उडेर भाग्छ,
किन मलाई यस्तो लाग्छ?
हो आज मन उडेर भाग्छ, किन मलाई यस्तो लाग्छ है।
उनकै नजिक जाऊ, उनीसँगै माया लाऊ, उनकै नजिक जाऊ, उनीसँगै माया लाऊ। आज मन उडेर भाग्छ, किन मलाई यस्तो लाग्छ है।
उनकै नजिक जाऊ, उनीसँगै माया लाऊ, हे उनकै नजिक जाऊ, उनीसँगै माया लाऊ।
यो बादल, यो पहाड, यी फुल भन्दा सुन्दर छे, यो खोला, यो झरना, यी पन्छी भन्दा चञ्चल छे।
हो यो खोला यो झरना यी पंछी भन्दा चञ्चल छे।
स्वर्गकी परी चुलबुले मोरीलाई
अङ्गालोमै बेरिरहँ एकनास हेरिरहँ।
हे अङ्गालोमा बेरिरहँ एकनास हेरिरहँ।
हो हो
आहा हा
यो मन यो तन यो जीवन पनि उनकै हो, म भित्र छाएको उज्यालो त्यही जुनकै हो।
हो यो मन यो तन यो जीवन पनि उनकै हो, म भित्र छाएको उज्यालो त्यही जुनकै हो।
ती मेरी उनी जुनकी रानीलाई
परेलीमै राखिरहँ कलेजीमै टाँसिरहँ।
हे परेलीमै राखिरहँ कलेजीमै टाँसिरहँ।
आज मन उडेर भाग्छ
हे किन मलाई यस्तो लाग्छ, हो आज मन उडेर भाग्छ
यस्तो लाग्छ है।
उनकै नजिक जाऊ उनीसँगै माया लाऊ।
हे उनकै नजिक जाऊ उनीसँगै माया लाऊ।
उनकै नजिक जाऊ उनीसँगै माया लाऊ।
हे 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 ला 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 ला। हे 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 ला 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 ला।
Thank you, thank you.
आहा, यस्तो रोमान्टिक गीत गाउनुभयो कि तानेर ल्यायो। सुर, ताल, स्वर, गायकी, प्रस्तुति, भाव, उच्चारण आदि इत्यादिको कसीमा कुन ठाउँमा उभिएको छ हामी दिग्गज जजबाटै लिउँ है त। दिप सर,
हामी अहिले म्याक्सिमम् सोम्यानसिप हेरिरहेछौँ सिङ्गिङभन्दा पनि। र म एउटा विनम्र अनुरोध गर्न चाहन्छु, सोम्यानसिप त्यहाँ दिने हो जहाँ शब्दहरूको उच्चारणलाई पनि प्रष्टसँग भनिसकिएपछि, भन्नाले त्यो कन्फर्म आफूले त्यसरी गाउँदैछु भन्ने भएपछि चाहिँ यसो अलिअलि सोम्यानसिप ठिकै हुन्छ। तर सोम्यानसिपको आधारमा शब्दहरू नै बुझिएन भने त्यसको केही अर्थ लाग्दैन, माने राख्दैन। विनोदजी, बिचमा तपाईँ कहाँ लस हुनुभयो एकैछिन?
कन्फ्युज भएछु, सरी।
यो सबै सोम्यानसिपको करामत हो। शुभेच्छुकको हिसाबले तपाईँहरूलाई अघिल्लो राउन्डमा हेर्न सकिन्छ कि आशा राखौँ।
Thank you so much. धन्यवाद sir.
Thank you.
Anju ma'am,
यो गीत पनि एकदम मिठो गीत है, प्लेब्याक सिङ्गिङमा तपाईँहरूले एकदम एफर्ट लाउनु भएको पनि हो। दिपक भाइको प्लेब्याक सिङ्गिङमा आउनुपर्ने कुराहरू त्यो जति फिनिसिङमा आयो त्यति चाहिँ हाम्रो विनोद भाइको चाहिँ त्यति नआएको महसुस गरियो। अनि अर्को कुरा तपाईँको टोन पातलो भएको हुना हाई रेन्जका गीतहरूले झन् तपाईँलाई पातलो सुनाइदिन्छ कि तपाईँको आवाजलाई नि। त्यो कुरा पनि अलिकति ध्यान राखेर अबदेखि गाना चुज गर्दाखेरि गीतहरूलाई तपाईँले त्यसरी पनि आफूले आफूलाई परिमार्जित गर्न सक्नुहुन्छ। आफ्नो कमी कमजोरी थाहा भइसकेको छ, अलिकति औँलाइदिए मात्रै हो। विनोद भाइले चाहिँ प्लिज त्यसो गर्नु ल, राम्रो छ सबै कुरामा एकदम।
हस् ma'am. Thank you so much ma'am.
नतिजाको लागि केही समय कुरौँ। All the best, good luck.
Thank you sir.
अबको क्रममा अर्को खास अथवा विशेष प्रस्तुति हुनेछ भन्ने हामी अपेक्षा गर्छौँ, किनभने गोल्डन ह्यामर विजेता भन्नासाथ केही न केही फरक अपेक्षा अवश्य भइहाल्छ नै। झन् दुवैजना गोल्डन ह्यामर विजेता भनेपछि मञ्चको माहौल नै अर्कै बन्न सक्छ। हामी यो आशा गरौँ र आशाको साथमा यो मञ्चमा बोलाउँदैछौँ दार्जिलिङबाट आउनुभएका मिलन गुरुङ र मोरङका पूर्व तामाङ।
मेरो भोइस युनिभर्स, मेरो
12 छोरा 13 नाति बुढाको धोक्रो काँधै माथि।
बाबुको जुङ्गो बन्दकी राखेको, आमाले गुन्यु चोलो साटेको, तिमीले त बिर्सेछौ, तिमीले त बिर्सेछौ।
दसैँ धारा दुध पिलाएको, कधैमा राखी संसार डुलाएको, तिमीले त बिर्सेछौ, तिमीले त बिर्सेछौ। सपना खरानी खरानी विपनी बनिहाल्यो बिरानी।
सपना खरानी खरानी विपनी बनिहाल्यो बिरानी। बुढाको लाठी नि आमाको छाती नि चर्कियो, माया र परिश्रम माथिको व्यर्थै गयो।
बुढाको लाठी नि आमाको छाती नि चर्कियो, माया र परिश्रम माथिको व्यर्थै गयो।
बुझौँ है त आजको प्रस्तुति कस्तो रह्यो तपाईँहरूको? टप 20मा परिन्छ परिँदैन, सम्भावना के छ? दीप सर,
तपाईँहरूसँग यस्तो पोटेन्सिलिटी छ कि तपाईँहरू यस्तो मिठो गीत गाउन सक्नुहुन्छ, तर जुन गीत अटेम्प्ट गर्दा के गाह्रो हुन्छ कि भन्ने सोच कहीँबाट पनि छिरेन छ तपाईँहरूको दिमागमा। कस्तो गीत गाएर ह्यामरिङ भएको थियो त्यो सबै सोच्नुहोस् अनि आफू अगाडि प्रस्तुत हुनुहोस् जहिले पनि। गोल्डन ह्यामरिङ भनेको सानो कुरा होइन नि, हामी त्यसै उठेको छौँ त छ छजना, त्यसको पनि इज्जत राखिदिनुहोस् प्लिज। एनिवेज, राम्रो प्रयास गर्नुभएको छ। Let's hope for the best for the next round.
Thank you sir. Thank you sir.
Thank you.
एकचोटि हामी तिनैजना लामो सास फेरौँ त पहिला। Ready for the next comment?
मिलन
उदास हुनु पर्दैन।
Karma sir,
जजको आफ्नो आफ्नो एउटा पर्सेप्सन हुन्छ होइन। जसले सिधा बोल्नुहुन्छ, जुन जजले प्रायः कोही पनि मान्छे, नर्मल मान्छेले पनि तितो बोल्छ नि, वास्तवमा त्यो चाहिँ तपाईँलाई जीवनमा काम लाग्छ क्या। दिप सर चाहिँ त्यो क्याटेगोरीमा पर्नुहुन्छ, तितो बोल्नुहुन्छ तर उहाँको सत्य वचन हुन्छ, त्यसलाई पोजिटिभ लिनुपर्छ है। तर मैले मेरो पर्सेप्सन भन्नुपर्दा तपाईँले गर्नुभएको कामहरू मलाई मन पर्यो, तपाईँको इम्प्रोभाइजेसन मलाई अति मन पर्यो। फेरि त्यो मेरो आफ्नो, मेरो व्यक्तिगत मेरो विचार हो त्यो। फेरि दुईजनाले मिठो गाउनुभएको छ, तर सुरलाई पनि ख्याल गर्नुहोस् है। अनि सरले भनेको कुरालाई एकदम पोजिटिभ लिनु। कसै चाहिँ कस्तो हुन्छ नि, मेरो तारिफ मात्रै गरिदियोस् भन्ने हुन्छ नि त, त्यो क्याटेगोरीमा नपर्नु तपाईँहरूले धेरै अगाडि बढ्नु छ है।
Thank you sir.
let's wait for the result. Thank you for the performance.
Thank you.
Thank you Phurba, Milan.
Thank you.
कुनै पनि गीत त्यसै कालजयी बन्दैन है, त्यसका हरेक पक्ष सबल भएका कारणले नै त्यो कालजयी हुन्छ। हामीले खालि यो गोल्डन ह्यामर विजेता भनिरहेका छौँ नि, यो गोल्डन ह्यामर विजेता पनि त्यसै प्राप्त भएको होइन, त्यसले गायकीको क्षमता कतिको बलियो छ भन्ने केही हदसम्म मापन गरेर नै पाएका छन् हाम्रा प्रतिस्पर्धीले। यस्तै गोल्डन ह्यामर विजेतासँग डुएट गाउन अब आँट गर्नु पनि चान्चुने कुरा त पक्कै होइन, उहाँको क्षमता पनि पक्कै अब जसले आँट गर्छ नेक्स्ट लेभलको तयारी गरेर आएको हुनुपर्छ होइन। अबको समय हङकङका गोल्डन ह्यामर विजेता टोपराज तामाङ र साथमा आउँदै हुनुहुन्छ प्युठानकी गायत्री राणा मगर।
ए कान्छा ठट्टैमा यो बैस जान लाग्यो।
जाँदैन बच्चा खेर पर्खलिन आउला,
ए कान्छा ठट्टैमा यो बैस जान लाग्यो।
जाँदैन बच्चा खेर पर्खलिन आउला।
ए कान्छा मेरे मेरे ओसामा औँठी साट्न आउनु, शिरमा रेशमी फेटा बाँधी आउनु। मेरे मेरे ओसामा औँठी साट्न आउनु, शिरमा रेशमी फेटा बाँधी आउनु।
अमूल्य हिरालाई फुलै फुलको डोली, बाजालाई अघिलाई नौतरैमा आउला।
ए कान्छा
ओ भानो सिउँदोमा सिन्दुर छरिदिउला, सुनको चुराले नाडी सजाइदिउला। ओ भानो सिउँदोमा सिन्दुर छरिदिउला, सुनको चुराले नाडी सजाइदिउला।
सितारा जडेको कुम्टोमा ओढी, सुस्तारी लाजले निहुरीमा आउला। ए कान्छा ठट्टैमा यो बैस जान लाग्यो।
जाँदैन बच्चा खेर पर्खलिन आउला,
ए कान्छा
कान्छी एन्ड कान्छा बहुतै मिठो गाउनु भएको छ। हाम्रो निर्णायकज्यूहरूको नजरमा उहाँहरूको यो प्रस्तुति कस्तो रह्यो? सुरेश सर।
यो पुरानो लुक्स जुन दिन खोज्नु भएको छ गीत अनुसारको, यो एकदम राम्रो लाग्यो। तपाईँको टोन साँच्चै हो टोपराजी, त्यो हाम्रो स्वर्गीय स्वर सम्राटको जस्तो टोन कहीँ कहीँ आउँछ, झुक्क्याउने गरे आउँछ। यस्तै खालको गीत बनाएर तपाईँको आवाजमा पनि एउटा गीत रेकर्ड गराउन मन लाग्यो मलाई। हो।
धन्यवाद सर, भइहाल्छ।
अनि गायत्री बहिनीको पनि कस्तो कहीँ पनि सुरमा कहीँ गलत नगरिकन, बरु टोपराजीले एक दुई ठाउँमा स्लिप गर्नुभयो, तर तपाईँले कहीँ बिगार्नु भएन सुरलाई। बरु टेक्निक चाहिँ अलिकति हार्ड, अलि कहीँ सफ्टनेसहरू, यसको डाइनामिक्सहरू, भिब्रेटोहरू पनि हुनुपर्छ कहीँ कहीँ। के हे कान्छा भनेर त्यो सिधा लाँदाखेरि एकदम क्लासिकलमा अडेको मानिन्छ, तर त्यसको एउटा टाइमिङ, टेम्पोको डिभाइडेसन कहीँ कहीँ चाहिँ यसको भिब्रेटोहरू हामीले हे कान्छा कहीँ कहीँ त्यसको टेम्पो देखिने यस्तो टेक्निक्सहरू आउँदाखेरि, अनि हे कान्छा भनेर आउनुभन्दा हे कान्छा भन्दाखेरि होइन, यो यसको चाहिँ यस्तो एसेन्डिङ अर्डरहरू, डिसेन्डिङ अर्डरहरू, यसलाई डाइनामिक्स भन्छ। यस्तो चिजहरू केही केही टेक्निकहरू चाहिँ तपाईँले आधुनिकमा अलिअलि लिनुपर्ने मैले देखाएको छु। अल the best तपाईँहरू दुवैजनाको मन पऱ्यो मलाई।
Thank you sir, thank you.
धन्यवाद sir.
Deep sir, यहाँको नजरमा दुवैजनाको यो प्रस्तुति आजको कस्तो रहन गयो?
टोपराजीको त कुरै नगरौँ, तपाईँको त्यो गायकी बडो सरलसँग आज निभाउनु भयो। मलाई केही भन्ने मौका दिनु भएन तपाईँले। केही नोट्सहरू फरक छ, मैले अस्ति कराएर हो कि क्या तपाईँले बडो सिम्प्लिसिटीमा यो गीतलाई फिनिस गर्नुभयो। इन the mean time Gayatri, त्यो क्लासिकल गाउने मान्छेले पनि यस्तो स्वरको ठहराउमा गीत गाउँदा त म छक्कै परेँ। अहिले हाम्रो सुरेशजीले भने जस्तै अलिअलि त्यो भिब्राटो भए हुन्थ्यो भनेको, भिब्राटो त उहाँसँग छ नि, तर यसमा गर्नु भएन कि उहाँले। त्यो गर्दा हुन्छ, नो वरिज, किनभने सधैँ सबै ठाउँ जहीँ तहीँ त्यो भिब्राटो चाहिँ सुहाउँदैन। Wish you all the best दुवैजनालाई।
Thank you sir.
Thank you sir, thank you so much.
आज नेपाली सङ्गीतको स्वर्णयुगलाई यहाँहरूले सम्झाउनु भयो यो उमेरमा, धन्यवाद छ यहाँहरूलाई।
Thank you sir.
अब आउँदै हुनुहुन्छ पर्यटकीय नगरी पोखराबाट कुर्बान अली र भुटानबाट रोबिना विश्व। उहाँहरूलाई आफ्नो प्रस्तुतिको साथमा स्वागत गरौँ। नेपाल भुटान सम्बन्धको सेतुको रूपमा अबको प्रस्तुति मेरो भोइस युनिभर्स सिजन 2 को यो मञ्चमा।
साथी भाइ झर्नेला कर्नेला ए सुन माया गोर्खाली पल्टनमा। साथी भाइ झर्नेला कर्नेला ए सुन माया गोर्खाली पल्टनमा।
दुई चार महिना घुमाउनु मलाई यसो न माया तिमीले लन्डनमा। दुई चार महिना घुमाउनु मलाई यसो न माया तिमीले लन्डनमा।
अच्छा लेकिन लन्डनको चिसोले समाउला, अच्छा लेकिन लन्डनको चिसोले समाउला, अनि माया छेउमै बस्नु, ए अनि माया छेउमै बस्नु।
अच्छा लेकिन यो देखेमा पनि रमाउला, अच्छा लेकिन यो देखेमा पनि रमाउला, अनि माया छेउमै बस्नु, अनि माया
जुई चमेली फुल फुलेछ, जाई जुई चमेली फुल फुलेछ, गालाको खाल्टोमा दिल बसेछ, गालाको खाल्टोमा दिल बसेछ।
पैसालो आँखाले के के देखेछ, पैसालो आँखाले के के देखेछ, आउन झिकिदिन्छु म ठुलो परेछ, आउन झिकिदिन्छु म ठुलो परेछ।
हे अच्छा लेकिन लन्डनको चिसोले समाउला, अच्छा लेकिन लन्डनको चिसोले समाउला, अनि माया छेउमै बस्नु, ए अनि माया छेउमै बस्नु।
अच्छा लेकिन यो देखेमा पनि रमाउला, अच्छा लेकिन यो देखेमा पनि रमाउला, अनि माया छेउमै बस्नु, अनि माया छेउमै बस्नु। हृदयको चौतारीमा माया बिसाउनु, हृदयको चौतारीमा माया बिसाउनु, तिम्रो मायासँग मेरो माया मिसाउनु, तिम्रो मायासँग मेरो माया मिसाउनु।
हो बल्ल मेरो पिरतीको मुना पलायो, हे बल्ल मेरो पिरतीको मुना पलायो, हेर तिम्रो परेलीले मलाई बोलायो, ए हेर तिम्रो परेलीले मलाई बोलायो।
अच्छा लेकिन यो देखेमा पनि रमाउला, अच्छा लेकिन यो देखेमा पनि रमाउला, अनि माया छेउमै बस्नु, अनि माया छेउमै बस्नु।
अच्छा लेकिन लन्डनको चिसोले समाउला, अच्छा लेकिन लन्डनको चिसोले समाउला, अनि माया छेउमै बस्नु, ए अनि माया छेउमै बस्नु।
2-4 महिना घुमाउनु मलाई, ए सुन माया तिमीले लन्डनमा।
साथी भाइ जर्नेला कर्नेला, ए सुन माया गोर्खाली पल्टनमा।
अच्छा लेकिन यो देखेमा पनि रमाउला, अच्छा लेकिन यो देखेमा पनि रमाउला, अनि माया छेउमै बस्नु, अनि माया छेउमै बस्नु।
अच्छा लेकिन लन्डनको चिसोले समाउला, अच्छा लेकिन लन्डनको चिसोले समाउला, अनि माया छेउमै बस्नु, ए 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 अनि माया छेउमै बस्नु।
यो जोडीको लागि ताली please.
Thank you everyone.
Thank you so much.
Thank you so much.
ओहो, यहीँबाट फ्यान कमाइसक्नु भयो जस्तो। रविनाजी, छुपा रुस्तम हुनुहुँदो रहेछ नि त तपाईँ त। यस्तो पहिला पहिलाको एपिसोड होइन, राउन्डहरूसम्म एकदम साई, एकदम लाज मान्ने तपाईँ त के हो, रविनाजीलाई पनि खुलाइदिनु भयो त आज त। कुर्बानजी, that was really interesting and entertaining है। Thank you so much for all the effort.
Thank you so much.
Thank you so much, ma'am.
तपाईँलाई जीवनको कुनै कालखण्डमा यस्तो लाउरे भिड्ने त्यस्तो इच्छा थियो कि क्या हो?
ओके, लाउरेकै कुरा सन्दर्भमा कुरा आउनु पर्दाखेरि चाहिँ थोरै सानो कुरा चाहिँ जोड्न चाहेँ। म आज चाहिँ एउटा स्टेजमा जुन लाउरेको एउटा पहिरन लगाएर चाहिँ आफ्नो प्रस्तुति दिएँ र त्यहाँबाट चाहिँ मलाई एउटा कुरा चाहिँ थाहा भयो, हाम्रो देश विदेशमा रहनुभएका हाम्रा नेपाली दाजुभाइहरू जुन विभिन्न देशमा आफ्नो सहित विभिन्न देशमा चाहिँ देशको बोर्डरमा चाहिँ सुरक्षाको लागि खटिनुहुन्छ। सायद मैले त आज यो ड्रेसको मात्रै भार बोकेर यो स्टेजमा आएँ, आउँदाखेरि चाहिँ मलाई एकदमै गाह्रो भयो, यो बोक्न एकदम गाह्रो हुने रहेछ र उहाँहरूको लागि चाहिँ म एकदमै सल्युट गर्न चाहन्छु। एउटा ड्रेसको साथसाथ देशको पनि जिम्मेवारी बोकेर चाहिँ उहाँहरू जनताहरूको सुरक्षामा चाहिँ खटिनुहुन्छ। सो उहाँहरूको लागि चाहिँ मेरो तर्फबाट सल्युट। Thank you.
साँच्चै नै तपाईँहरूले यस्तो इन्जोय गर्नुभयो कि गीत होइन, तपाईँ सँगसँगै यहाँको माहौल नै हेर्नुहोस् त कस्तो हँसिलो रसिलो रमाइलो भएर गयो। अब कुरा आउँछ अङ्कगणिततिर पनि बुझ्नु पर्यो नि त होइन शिव सर?
कुर्बानजी, रविनाजी, यहाँहरूलाई नमस्कार।
नमस्ते sir.
नमस्ते sir.
Enjoy त म एकदमै धेरै गरिरहेको थिएँ, सँगसँगै मलाई के अनुभूति भइरहेको थियो भने हामी देशभित्र अमन चैन शान्तिका साथ सास फेर्न पाइरहेका छौँ, हामी निदाउन सकिरहेका छौँ भने तमाम नेपाल आमाका सपुतहरूले आफ्नो सुख चैन, भोक, निन्द्रा, प्यास, अल निड्स चाहिँ कुर्बान गरेर, त्याग गरेर देशको सीमा सुरक्षामा खटेर हामीलाई सधैँभरि सुरक्षाको प्रत्याभूति दिनुभएको कारणले गर्दा नै हामी आज सुखी शान्ति छौँ। त्यसर्थमा म नेपाल आर्मीप्रति एकदमै उठेर सल्युट गर्न चाहन्छु।
ए हामी सबै सहभागी हुन चाहन्छौँ त्यो सम्मानमा, please. Thank you, thank you so much. We see you and we are grateful. Thank you so much for keeping us safe, our family safe, and our country safe. Thank you so much.
Anyway, यो मेरो समग्र सम्मान चाहिँ यो ड्रेसप्रति पनि थियो। नेपाली दाजुभाइहरू नेपालभित्र मात्रै नभएर यो ड्रेसभित्र, यो वर्दीभित्र नेपाल र नेपालदेखि बाहिर विश्वयुद्धसम्म पनि आफ्नो योगदान दिनलाई पुग्नुभएको इतिहास हामी नेपालीको गर्विलो इतिहास। यस अर्थमा पनि मैले सम्मान व्यक्त गरेँ। आजको प्रस्तुतिका लागि कुर्बानजीले यो गीतको तयारी, पर्फर्मेन्स तयारीमा यति धेरै कुर्बान गरेर तयारी गरेको मैले देखेँ कि यदि हाम्रो यो एपिसोडमा पर्फर्मेन्स अफ the day भन्ने कुनै एउटा करिकुलम हुन्थ्यो भने तपाईँहरूको चाहिँ यो बेस्ट पर्फर्मेन्स हो है दुईजनाको।
Thank you so much, sir.
Thank you so much.
र यो पर्फर्मेन्सको लागि पनि एकचोटि म तपाईँहरूलाई
Thank you so much.
Thank you so much, sir.
एकदमै बन्डिङ, पर्फर्मेन्स वाइज पनि सिङ्गिङ वाइज पनि एकदमै सुन्दर, एकदमै एक्सिलेन्ट। मलाई लाग्छ यो पर्फर्मेन्स हेर्दा त मलाई त फाइनलको पर्फर्मेन्स हेरे जस्तो फिल भयो कि होइन।
Thank you so much sir.
र यहाँहरूलाई आगामी राउन्डमा देख्न पाऊँ, म हृदयदेखि नै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
Thank you so much sir.
Labani ma'am,
दुवैजनाको पर्फर्मेन्स यस्तो राम्रो लाग्यो मलाई। अनि विशेष गरी हाम्रो कुर्बानजी, तपाईँ एक त यो एउटा जुन लुगाको एउटा त भार हुन्छ, त्यसमाथि फेरि तपाईँ डान्स गर्दै उहाँलाई जिस्काउँदै जसरी यो गीत गाउनुभयो, कतै कतै आफूलाई चाहिँ डर लागिरहेको थियो अब सुर हल्लिन्छ कि, तर कतै पनि सुर नहल्लिकन तपाईँ यस्तो राम्रो त्यो प्रेजेन्ट गर्नुभयो, त्यसको लागि धेरै धेरै बधाई छ।
Thank you so much ma'am.
रविनाजी, तपाईँको सिङ्गिङ पनि पहिलाभन्दा धेरै इम्प्रुभमेन्ट अब हुँदै जाँदैछ। अब नेक्स्ट राउन्डको लागि तपाईँहरू दुवैजनालाई धेरै धेरै शुभकामना।
Thank you so much.
हामी नतिजाको प्रतीक्षा गर्छौँ है।
Okay.
Thank you रविनाजी, thank you
Thank you so much.
Thank you, ma'am.
कुर्बानजी। आज साँच्चै नै यो डुएट राउन्डमा हाम्रो प्रतिस्पर्धीहरूले माहौल त जमाउनु भएको छ र अब डिसाइडिङ पर्फर्मेन्स हुँदैछ, किनकि यो डुएट राउन्डको अन्तिम प्रस्तुति हो। यो प्रस्तुति पछि हामी डिसाइडिङ जोनमा पुग्छौँ कि यो राउन्डबाट टप 20मा कसले प्रवेश पाउनु भएको छ, अर्थात् आफ्नो प्रस्तुतिले हाम्रो निर्णायक मण्डलीलाई कसले प्रभाव पार्न सफल हुनुभएको छ। त्यो स्ट्रेसलाई एकैछिन बिर्सेर म तपाईँहरूलाई भुलाउन चाहन्छु सङ्गीतको माहौलमा फेरि पनि। र डुएट राउन्डको अन्तिम प्रस्तुति लिएर हामी बीच आउँदै हुनुहुन्छ मिरिकबाट गोल्डन ह्यामर विजेता सुवेक्षा बराइली र साथमा हुनुहुन्छ सिक्किमकी प्रणीता छेत्री।
कुसुमे रुमाल, याद भए मायालु अर्को साल।
सयपत्री सारेर लगाइराखुला आँगन भरिको घरबारीमा।
सयपत्री सारेर लगाइराखुला आँगन भरिको घरबारीमा।
तिमी आउँदा
फुल टिपी माला गाँसौला, याद भए मायालु अर्को साल। भुली गए सम्झनालाई कुसुमे रुमाल,
याद भए मायालु अर्को साल।
सम्झना साँचेर बाँचिरहुला, देउराली डाँडामा पर्खी बसुला।
सम्झना साँचेर बाँचिरहुला, देउराली डाँडामा पर्खी बसुला।
तिम्रो हाम्रो
नयाँ हुन्छ
माया जाल,
याद भए मायालु अर्को साल। भुलि गए सम्झनालाई कुसुमे रुमाल,
याद भए मायालु अर्को साल।
याद भए मायालु अर्को साल। याद भए मायालु अर्को साल।
Thank you.
यो मेरो भोइस युनिभर्स सिजन 2 को यो मञ्चमा कर्मा सर, उहाँहरूको आजको प्रस्तुति कस्तो रह्यो?
प्रणिताजीको चाहिँ अहिले अलिकति कन्फिडेन्ट बढेको लाग्यो मलाई है।
हजुर, धेरै।
अरू पर्फर्मेन्स भन्दाखेरि आज धेरै राम्रो गाउनुभएको छ तपाईँले।
Thank you sir.
तर अलिकति सुरुको फर्स्ट स्थायीमा चाहिँ तपाईँले टाइमिङलाई अलिकति छोड्नु भएको छ क्या, त्यो ठ्याक यस्तो गीतहरू चाहिँ ट्याक ट्याक टाइमिङमा गाउनुपर्छ, राम्रो सुनिन्छ है। यो चिज ख्याल गर्नु होला अब आउँदो दिनहरूमा। र शुभेच्छाको राम्रो छ, शुभेच्छाको त सुरुदेखि नै राम्रो सुन्दैछु मैले। Best wishes both of you, for both of you.
Thank you sir.
यहाँहरूले यो जुन ड्रेस लाउनु भएको छ नि, यसको नाम थाहा छ तपाईँहरूलाई?
Newari dress भनेर चाहिँ थाहा छ।
तपाईँलाई थाहा छ? नेवारी ड्रेस हो, यसलाई भन्छ हाकु पटासी। अन्जु म्याम, अब हाकु पटासीमा सजिएका हाम्रा दुई नारी शक्तिको आजको प्रस्तुति यहाँको लागि कस्तो रह्यो?
अब हाकु पटासीमा दुईजना यति सुन्दर नारीहरू सजेर आउनु भएको छ। हाकु पटासीकै भाषामा चाहिँ तस्क्या बाला।
Thank you ma'am.
क्या बाला,
तपाईँहरू दुवैजनाको चाहिँ सिङ्गिङमा नो डाउट, तर कति ल्याक भएको छ कि टेक अफ र ल्यान्डिङ एकदमै सशक्त हुनु पर्यो। अनि अर्को कुरा चाहिँ तपाईँहरूको फिनिसिङ, सिङ्गिङ अथवा जुनै पनि काममा फिनिसिङ भन्ने हुन्छ क्या, लास्ट अन्तिममा पुरै फिनिसिङ हेरिन्छ क्या, त्यो फिनिसिङ लाइनहरू चाहिँ तपाईँहरूमा एकदम ल्याकिङ पाइरहेको छ। त्यसलाई तपाईँले एकदम ध्यान दिनुहोस्, रियाजमा समय बिताउनुहोस्, गीतलाई बखुबी आफ्नो हृदयबाट आत्माबाट सुन्नुहोस्, एक एक कणमा के भन्नु खोज्छ फिललाई याद गर्नुहोस्। असाध्यै सारा जगतले तपाईँहरूलाई वाहवाही गरून् र तपाईँहरूलाई माया दिउन्। एकदम हृदयबाट तपाईँहरूलाई आशीर्वाद माया छ। All the best.
Thank you ma'am. Thank you.
यहाँहरूलाई अब नतिजाको लागि प्रतीक्षाको लागि अनुरोध छ। फाइनल्ली हाम्रो डुएट राउन्डको सम्पूर्ण प्रस्तुति सकिएको छ र अब हामी निर्णयको घडीतर्फ लाग्दैछौँ। यो अप्ठ्यारो घडीमा म एक्लै हुँदाखेरि आत्तिन्छु होला, त्यसैले म बोलाउन चाहन्छु मेरो को-होस्ट रिमाजी। यो यस्तो क्षण हो जहाँ हरेकको प्रतीक्षा पनि हुन्छ र यो त्यही क्षण हो जहाँ हरेकको मन कटक्क खान्छ, मन कुडिन्छ।
दर्शकहरूलाई जानकारी गराउँ कि मेगा अडिसन पार लगाउनुभएका र गोल्डन ह्यामर विजेता बनेर यो राउन्ड डुएट राउन्डसम्म आउनुभएका सबै प्रतिस्पर्धीले आफ्नो प्रस्तुति दिइसक्नुभयो। हामी लाग्दैछौँ उहाँहरू मध्येबाट उत्कृष्ट 27, 27मा आफ्नो स्थान सुनिश्चित गर्ने प्रतिस्पर्धीको नाम अनाउन्स गर्नतर्फ, जुन उहाँहरूको प्रस्तुतिको आधारमा जजेसले दिनुभएको मूल्याङ्कन मार्क्सको आधारमा तयार भएको छ।
निष्पक्ष निर्णयको लागि मुटु दरिलो बनाएर र आफूलाई हरदम हरेक प्रस्तुतिमा चाहिँ चनाखो राखेर यो निर्णयसम्म पुग्नु भएको छ।
यो प्रतिस्पर्धा हो र प्रतिस्पर्धाको नियम नै यस्तो छ कि प्रतिभाशाली प्रतियोगीहरूलाई क्रमबद्ध रूपमा विदाई गर्दै र क्रमबद्ध रूपमा अर्को चरणमा अगाडि बढाउँदै हामीले मेरो भोइस सिजन 2 को विजेता छनौट गर्नुपर्ने समय आउँछ अन्तिम चरणमा। तर त्यहाँसम्म पुग्नको लागि पहिला हामीले हाम्रो उत्कृष्ट 27लाई रिभिल गर्नुपर्छ। जजेस, are we ready with the result? अब भने हामी डुएट राउन्डको प्रस्तुतिको आधारमा, जजेसले दिनुभएको मूल्याङ्कनको आधारमा मेरो भोइस युनिभर्स सिजन 2 को उत्कृष्ट 27मा आफ्नो स्थान सुनिश्चित गर्नुभएका प्रतियोगीहरूलाई क्रमबद्ध रूपमा मञ्चमा स्वागत गर्दैछौँ। जो प्रतियोगीको नाम उच्चारण हुन्छ कृपया उहाँहरू स्टेजमा उपस्थिति जनाइदिनुहोला र जो साथीहरूको नाम उच्चारण हुँदैन बुझ्नुहोला यो डुएट राउन्डबाट हामी उहाँहरूलाई विदाई गर्दैछौँ। लागौँ मेरो भोइस युनिभर्स सिजन 2 को टप 27मा पर्न सफल पहिलो प्रतिस्पर्धी जो डुएट राउन्डको हाइएस्ट स्कोरर पनि हुनुहुन्छ, स्वागत गरौँ अभिजित अधिकारी इलामबाट। कङ्ग्रेचुलेसन अभिजित, आज त तपाईँलाई तपाईँको अभिभावकको आशीर्वाद ट्याक्क ठाउँमै लागे जस्तो भयो है।
त्यसै गरी दोस्रो कन्टेस्टेन्ट हो टप 27मा प्रवेश गर्दै हुनुहुन्छ, उहाँ हुनुहुन्छ झापाका प्रशान्त पोखरेल।
तेस्रो प्रतिस्पर्धी जसले टप 27 उत्कृष्ट 27मा आफ्नो नाम सुरक्षित गर्नुभएको छ अर्को राउन्डको लागि स्वागत गरौँ नेपालगञ्जबाट शिवराज विश्वकर्मा।
सँगै चौथो कन्टेस्टेन्ट जो टप 27मा प्रवेश गर्दै हुनुहुन्छ दार्जिलिङबाट वाङ्गे गुरुङ।
त्यसै गरी टप 27मा हामी स्वागत गर्दैछौँ कैलालीबाट कमल विष्टलाई।
र टप 27मा प्रवेश गर्ने अर्को कन्टेस्टेन्ट हुनुहुन्छ सिक्किमका मिलन शर्मा।
Let's welcome to the next round पोखराबाट कुर्बान अली।
त्यसै गरी टप 27मा प्रवेश गर्ने आठौं कन्टेस्टेन्ट हुनुहुन्छ टोपराज तामाङ हङकङ।
उत्कृष्ट 27मा शीर्ष स्थानमा पर्न सफल हुने अर्को प्रतिस्पर्धी हुनुहुन्छ सिक्किमबाट दीपराज राई।
त्यसै गरी टप 27मा प्रवेश गर्ने अर्को कन्टेस्टेन्ट हुनुहुन्छ विशाल राणाभाट स्याङ्जा।
टप 27मा हार्दिकताका साथ स्वागत गरौँ सिक्किमबाट नेहल रामुदामलाई।
त्यसै गरी टप 27को यात्रामा अर्को contestant Milan Gurung Darjeeling।
Let's welcome top 27 मा अर्को प्रतिस्पर्धी बाजुराबाट ध्रुव विके।
त्यसै गरी टप 27 को अर्को यात्री हुनुहुन्छ असमबाट नीतिश शर्मा।
अर्को प्रतिस्पर्धी जसलाई हामी अर्को राउन्डमा फेरि एकचोटि सुन्न र देख्न पाउनेछौँ दार्जिलिङबाट मनिषा छेत्री।
त्यसै गरी टप 27 को अर्को कन्टेस्टेन्ट जो यो राउन्ड पार गरेर अगाडि बढ्दै हुनुहुन्छ बेनुप छेत्री इलाम।
यहाँहरू आफ्नो अनुमान जारी राख्दै गर्नुहोला। हामी भने यो नामलाई फेरि कन्टिन्यू गर्न चाहन्छौँ जसले टप 27 मा आफ्नो स्थान सुरक्षित गर्नुभएको छ, जापानबाट प्रथम गुरुङ।
अर्को कन्टेस्टेन्ट जो टप 27 मा प्रवेश गर्दै हुनुहुन्छ पूर्वा तामाङ मोरङबाट।
Let's welcome Suveksha Baraili from Darjeeling.
त्यसै गरी अर्को कन्टेस्टेन्ट हुनुहुन्छ टप 27 मा चुनु प्रसाई कतारबाट।
उदयपुरबाट पूर्ण विके।
त्यसै गरी दक्षता गुरुङ दार्जिलिङबाट।
अर्को प्रतिस्पर्धी जो टप 27 मा हामी सँगै अगाडि बढ्दै हुनुहुन्छ, उहाँ अस्ट्रेलियादेखि हुनुहुन्छ रबिसन खत्री।
त्यसै गरी टप 27 मा प्रवेश गर्ने अर्को कन्टेस्टेन्ट हुनुहुन्छ प्युठानबाट गायत्री राणा मगर।
युएसएबाट आनन्द राई।
26 नम्बरमा हुनुहुन्छ सुषमा दाहाल सिक्किम।
अब त्यो अन्तिम भाग्यशाली नाम जो मेहनती पनि छ है, टप 27 मा हामी स्वागत गर्दैछौँ भुटानबाट रामकुमार राईलाई।
यो विश्वव्यापी प्रतिस्पर्धा नेपाली आवाजको ब्रह्माण्डमा गुन्जिने यी स्वरहरू, यी 27 आवाजहरू, हरेक प्रतिस्पर्धीहरू आफैमा एउटा निखार बोकेर आउनुभएको छ।
हाम्रा प्रिय दर्शकहरू, यी सबै अनुहारहरू याद गर्नुहोला, नाम पनि याद राख्नुहोला है, किनकि International Welfare and Support Foundation of अमेरिकाको प्रस्तुति मेरो भोइस युनिभर्स सिजन 2 को सम्भावित विजेताको अनुहार देखिरहनु भएको छ तपाईँहरू। सुरेश सर, मेरो भोइस युनिभर्स सिजन 2 को उत्कृष्ट 27 जना फेला पारिसक्यौँ हामीले। हाम्रो फ्रेम पुरा छ यो सिजनको लागि।
यो फ्रेम अवश्य पनि पुरा छ र मेरो भोइस युनिभर्स सिजन 2 ले टाइटल विजेता, उपाधि विजेता यहीँबाट पाउनुहुन्छ र हामी यहाँहरूलाई शुभकामना दिन्छौँ कि राम्रो असल प्रतिभाले असल मेहनत गरेर यो उपाधिलाई जित्नुहोस्। एउटा प्रतिस्पर्धा जितेर जिन्दगी जितिन्छ होइन, जित्छ त्यसैले हो जसले आफ्ना राम्रा कुराहरूलाई बढाउँदै जान्छ र खराब कुराहरूलाई छोड्दै जान्छ, त्यसैले नै जित्ने हो जिन्दगी। त्यसकारण प्रतिस्पर्धालाई यसरी लिनुपर्छ कि जित्यो भने जितिन्छ, हारे सिकिन्छ। सिक्नु धेरै ठुलो कुरा हो।
दिप सर, यहाँ के भन्न चाहनुहुन्छ उहाँहरूको लागि?
उहाँहरू सबै आफ्ना किसिमका प्रस्तोताहरू हुनुहुन्छ। यसभन्दा पछि पनि हाम्रो कम्पिटिसनको लहर छ, कन्टिन्युटी नै छ। यसभन्दा पछि गरिनुपर्ने अझ धेरै मेहनतहरू छन्। मलाई लाग्छ यहाँहरूले यसलाई जित हो नठानिदिनु होला, किनभने अझ राउन्डहरू थुप्रै छ। र जो जतिजना छुटे उनीहरू नराम्रा गायक भनिँदैन उनीहरूलाई, उहाँहरू पनि राम्रा गायक गायिकाहरू हुनुहुन्छ। मात्र क्रमाङ्क दिँदा जोडिँदा केही तलमाथि परेर उहाँहरू पछाडि पर्नुभयो। त्यसैले म उहाँहरूलाई पनि धेरै धेरै शुभकामना दिन चाहन्छु। र सबभन्दा ठुलो कुरो आफूले आफूलाई बुझ्नु पर्यो कि म यस पटकलाई फिट भएन, अर्को पटकलाई म प्रयास गर्छु भनेर फेरि मेरो भोइस युनिभर्समा आउनुहुन विनम्र अनुरोध गर्न चाहन्छु। Wish you all the best.
हाम्रो बाँकी 4 जना जजेसलाई म विनम्र अनुरोध गर्छु, योभन्दा अगाडिको यात्रा अगाडि बढाउनको लागि उहाँहरूले ख्याल गर्नुपर्ने एउटा एउटा सुझाव यहाँहरू सबैको तर्फबाट मैले कर्मा सरबाट सुरु गर्न चाहेँ, प्लिज।
सबभन्दा पहिला चाहिँ उहाँहरूले गीत सुन्नुपर्ने हुन्छ। साधना सबभन्दा ठुलो कुरा हो र डिसिप्लिन।
ओके,
मेरो तर्फबाट त्यही भन्न चाहन्छु।
अन्जु म्याम।
अब तपाईँहरू टप 27मा तपाईँहरू गनिनु भएको छ।
तपाईँहरूलाई धेरै धेरै शुभकामना सहित एकले अर्कालाई प्रेम गर्दै, आदर गर्दै अनि कोचेसको सल्लाह सुझावलाई, आशीर्वादलाई प्रेम गर्दै तपाईँहरू जानुहोस् र अघिल्लो अब आउने राउन्डहरूमा अझ हामीलाई आजको भन्दा पनि अझ खुसी गदगद तुल्याउनु होला, त्यही नै भन्न चाहन्छु।
आवनी म्याम,
सर्वप्रथम तपाईँहरू सबैजनालाई धेरै धेरै बधाई छ। अब चाहिँ धेरै प्रशंसा आउँछ है सबैतिरबाट, त्यतातिर चाहिँ तपाईँहरू नबग्नुहोला। त्यो प्रशंसाले हाम्रो जर्नीलाई रोकिदिन्छ। त्यसको कारण धेरै रियाज गर्नुहोला, धेरै मेहनत गर्नुभयो, आफ्नो मेहनतमा चाहिँ विश्वास राख्नुहोला। Thank you.
Shiv sir,
तपाईँहरूसँग जति धेरै ट्यालेन्ट भए तापनि, स्वर राम्रो भए पनि, गायकी क्षमता राम्रो भए पनि, तपाईँ दैनिक साधना गरे पनि, तपाईँले मेन्टरसँग एकदमै गीत सिके पनि, तपाईँको भोइस कल्चर, तपाईँको गायन शैली, तपाईँको भोकल पर्फर्म गर्ने शैलीलाई मिल्ने गीत भयो भने बल्ल तपाईँले यहाँ चार चाँद लगाउन सक्नुहुन्छ। अदरवाइज तपाईँले एक्सप्लोर गर्न नसक्ने खालको गीत तपाईँको हातमा पऱ्यो भने तपाईँ असफल जस्तै हुन सक्ने सम्भावना हुन्छ। हामीले सुन्दाखेरि पनि त्यस्तै सुन्छौँ। त्यो भएर सङ सेलेक्सन गर्दाखेरि आफ्नो रेस्पेक्टेड मेन्टरसँग, कोचसँग एकदमै धेरै आत्मीयताका साथमा समन्वय गरेर कार्यक्रमको इथिक्स र लिगेसी गरिमालाई पनि कायम गर्ने र आफूभित्र भएको क्षमतालाई पनि एकदमै सही दृष्टान्तबाट एक्सप्लोर गर्न सक्ने र आफ्नो कलालाई संसारभरि छर्न सक्ने यो प्लेटफर्ममा सबैलाई तपाईँहरूको कलाबाट मन्त्रमुग्ध पार्न सक्ने गरी गीत सेलेक्सन गर्नुहोला। यही नै शुभकामना व्यक्त गर्दछु। Thank you.
यो हाम्रो लागि उत्सवको घडी हो। This is the time for celebration, किनकि International Welfare and Support Foundation of अमेरिकाको प्रस्तुति मेरो भोइस युनिभर्स सिजन 2 ले प्राप्त गरेको छ आफ्नो उत्कृष्ट 27। उत्कृष्ट 27मा पर्नुभएका सबै प्रतिस्पर्धी साथीलाई हार्दिक बधाई। आगामी राउन्डको लागि राम्रो तयारी गर्नुहोला। Best wishes to all of you.
र हरेक खुसीहरूले त्यसपछिको सम्भावित अप्ठ्यारोलाई पनि सँगै लिएर आएको हुन्छ। समस्यासँग समाधान, सफलता सँगसँगै फेरि अर्को चुनौती, अझ राम्रो तयारी गर्नुहोला। All the best.
सातै सुरको सङ्गम हो यो।
नेपाली मनको आवाज हो यो।
कला संस्कृतिको संरक्षण हो। मेरो भोइस युनिभर्स, मेरो voice universe.
Associate sponsor DAV, in the service of education. Insurance partner Citizen Life Insurance, समृद्धि तपाईँको साथ हाम्रो। Internet partner Dish Home Media Network.
Dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Hospital partner Norvic International Hospital. Mortgage partner Intra Mortgage, currently licensed in Ohio, Michigan and Florida. Studio partner AA Studio, Hattigaunda, Kathmandu. Print Guru. Broadcasting partner Nepal Television. Exclusively marketed by Media Sense.